बक्यौताको हकमा हामीले के भनेको छौँ भने दुईवटा, योभन्दा अगाडि अहिले जुन यो 80-81 को जुन प्रतिवेदन तयार भएको छ, त्यो 80-81 को प्रतिवेदनमा बक्यौता चाहिँ दोस्रो खण्डको बक्यौता चाहिँ पाइन्छ भनेर त्यसको बक्यौता चाहिँ बजेटमा व्यवस्थापन गरेको छ। यो तथ्य हो। यहाँ कुनै मैले जति पनि यहाँ लेखेको छु कुनै पनि अङ्क बाहिरबाट जोडेर या घटाएर आएको छैन। जे छ त्यो लेखा परीक्षणको प्रतिवेदनहरूबाट र प्राधिकरणले प्रस्तुत गरेको वसलातहरूबाट निकालेर राखिएको छ। यो निकाल्नलाई हाम्रै टोली नै, प्राधिकरणको टोली तयार भएर बाट प्रयोग तयार गरिएको हो। सो पहिलो कुरा चाहिँ मैले यो राखेँ। कुनै पनि तथ्याङ्क चाहिँ यसमा थप घट जोड घटाइ जोड या घटाउ गरेर निकालिएको होइन। र त्यसभित्र के भन्नु खोजेको भने बक्यौताको लागि दोस्रो खण्डको रकम चाहिँ आउनेछ र त्यो चाहिँ आम्दानी भनेर हुनेछ यही आर्थिक वर्षमा 80-81-82 मा भनेर त्यस बमोजिमको बजेट बनाइएको छ। र त्यो बजेटमा त्यो रकम नआउँदाखेरि तर त्यो आउँछ भनेर निर्माण कार्य ठेक्कापट्टा लगाइसक्दाखेरि त टाट त एक हिसाबले हामीलाई पैसा त नहुने भयो, त्यो भइयो। तर बक्यौता अब के गर्ने त बक्यौता भन्दा अहिले मैले यहाँ पनि भनेकै छु, यसलाई यहाँ यो बाँकी बक्यौता उपरोक्त अनुसारको बक्यौता वसुलीको लागि प्राविधिक रूपमा प्रमाण जुटाउनु पर्ने छ भन्ने चाहिँ मन्त्री परिषदको निर्णय छ र यो उसको छ। त्यो गरेरै हामी यसलाई वसुल उपर गर्नेतिर लाग्छौँ। तर के हो त प्रमाणित प्राविधिक प्रमाण भन्ने कुरा चाहिँ त्यो पुनरावलोकनमा गएपछि पुनरावलोकन समितिले निर्णय गर्नेछ। पुनरावलोकन समितिमा जानको लागि बाटो मार्ग प्रशस्त होस्, सहज होस् भनेर यसभन्दा अगाडि भएको व्यवस्थालाई सहज बनाउनको लागि 5% धरोटीमा काम पनि गऱ्यौँ। त्यस पछाडि त्यो धरोटी पनि ठुलो रकम भएको हुनाले त्यसको ब्याङ्क ग्यारेन्टी मात्र राखे पुग्छ भनेर त्यो पनि राखेर हामीले व्यवस्था गऱ्यौँ। अब हेर्नु यो छ कि ती उद्योगी व्यवसायीहरू जसको रेगुलर बिल पछाडि थप प्रिमियम शुल्कको बिल गएको छ र तिर्दैन भनेर बसिराख्नु भएको छ, उहाँहरूलाई यति बाटो खोलिसकेपछि उहाँ इमान्दारीपूर्वक आउनुहुन्छ कि आउनुहुन्न? हामीले उहाँलाई के पनि भनेका छौँ भने आउनुभयो भने हामी पुनरावलोकन मार्फतबाट यसलाई इमान्दारीपूर्वक प्रमाणहरू जुटाएर यसलाई निराकरण गर्नेछौँ। त्यहाँबाट चित्त बुझेन भने त अदालतले तपाईँहरूलाई भनेकै छ त, पुनरावलोकन नभइकन तपाईँ आउनुभयो, त्यही भएर तपाईँको निर्णय खारेज भनेर, तपाईँको मुद्दा खारेज भनेर भनिरहेछ। तपाईँ पुनरावलोकन पछि जानुहोस्, अदालतले जे भन्छ त्यसपछि त त्यो हामीलाई पनि शिरोधार्य छ, त्यसैले आउनुहोस् भनेका छौँ। र त्यसरी नै हामी चाहिँ पुनः बक्यौता वसुलतिर लाग्छौँ। अब कति वसुल हुन्छ त्यो 23 अरबमध्ये टोटल बाँकी बक्यौता 44 अरबमध्ये 23 अरब त्यसरी बक्यौता डेडिकेटेडको हो भने बाँकी 14 अरब जस्तो नेपाल सरकारकोबाट लिनुपर्ने अनि सडक बत्तीको छ नि। अब उहाँले भन्नुभयो दिनेशजीले यो चाहिँ होइन कसले भन्नुभयो होइन मैले टिभीमा, त्यो पुरानो बक्यौता हो तर त्यसलाई यहाँ अहिले बजेटमा त्यो प्राप्त हुन्छ भनेर राखिएको छ। यसलाई हामीले यहाँ रिकगनाइज गरेका छौँ कि यो कन्टिन्जेन्ट लायबिलिटी हो, यो सम्भावित दायित्व जोखिम हो, यो जोखिम हो, नउठ्न सक्छ, उठेन भने हाम्रो वित्तीय व्यवस्था अझै खराब हुन्छ भनेर यहाँ उल्लेख गर्दैछौँ। त्यसलाई हामीले नोक्सान पनि भनेका छैनौँ। त्यो नोक्सान भन्नु पनि अहिले प्रोफेसनल अनेस्टी हुँदैन, व्यावसायिक इमान्दारिता हुँदैन, त्यसैले यसलाई नोक्सान भनेनौँ, तर सम्भावित जोखिम हो यो। नेपाल सरकारबाट पाउनुपर्ने 14 अरब, स्ट्रिट लाइट बापत कति 7 अरब स्ट्रिट लाइटको रकम छ। यो सबै चाहिँ जोखिमहरू हुन्। हामीसँग भएको पैसाले निर्माण गर्न पुगेको छैन, प्रशस्त लिनुपर्नेछ, तर लिनुपर्ने पाइराखेका छैनौँ। त्यो बाहेक हामीले अहिले नदेखेको तर तिर्नुपर्ने हुन सक्ने सम्भावित दायित्वहरू पनि प्रशस्तै छ। जस्तो खिम्तीको दायित्व भयो, अदालतमा परेका मुद्दाहरूको अस्ति भर्खर चमेलियाको एउटा निर्णय भएर आयो तिर ब्याजसहित भनेर होइन, त्यस्ता विभिन्न यस्ता दायित्वहरू छन्। त्यो तिर्नु पऱ्यो भने के हुन्छ त? यो सुतुरमुर्गले बिरालो बालुवामा टाउको लुकाएर यो खतरा टर्दैन, खतरा यो है भनेर बाहिर निकालिदिने। अब यसको कारणले महसुल दर बढाउनुपर्छ या सरकारले ऋण लगानी गर्नुपर्छ, त्यो त सरकारले गर्ने हो। हामीले महसुल दर बढाउने होइन, सरकारले ऋण लगानी गरोस्, हामी त्यो ऋण तिर्छौँ भन्ने हो। तर ऋण घट्दै गयो हरेक वर्ष, 20 अरबबाट 13 अरब, 13 अरबबाट 4 अरब, 4 अरबबाट यो वर्ष अब कति आउने हो, त्यो पनि हामीले यहाँ इङ्गित गर्न खोजेको। यसले चाहिँ उहाँ त्यो सचेत र त्यसमा चाहिँ होस् भन्ने हिसाबले। त्यसपछि निर्यातमा अहिले 936 मेगावाटको अनुमति पाइएको हो, अघि पनि भनिसकियो। त्यसबाहेक भारतमा 235 मेगावाटको स्विच अनुमतिको लागि लेखिएको छ। अहिले थप केही आयोजनाहरू फेरि थपिएर गएका छन् र त्यो जतिसुकै भए तापनि अहिले हाम्रो फिजिकल लिमिट छ। ढल्केबर मुजफ्फरपुर लाइनको म्याक्सिमम क्यापासिटी 1000 मेगावाट हो। त्यसमा रिलायबिलिटी मार्जिन राख्ने भने हामीले पुरै 1000 मेगावाट त्यहाँ चाहिँ दिन सक्दैनौँ। त्यसबाहेक अरू के हो त ट्रान्समिसन भन्दा यो 132 केबीमा केही समय चाहिँ हामीले अलि लिमिटेड रूपमा 132 केबीमा पनि दिन सक्छौँ। यही हो हाम्रो लिमिट। तर अहिले अनुमति पाएर पनि दिने बाटोहरू छैन, त्यो एउटा चुनौती हो। तर आगामी दिनमा के छ त अवस्था भन्दाखेरि सीतामढी ढल्केबर प्रसारण लाइनको नेपालको जनकपुर साइड, सीतामढी नेपाल साइडमा करिब 2 किलोमिटर लाइन चाहिँ तार तान्न नसकेर अड्किएको छ। त्यसमा त्यो सल्भ भयो भने त्यहाँबाट अर्को 1000 मेगावाट थपिन्छ र दुईवटा प्यारलल लाइन भएको हिसाबले त्यो अझ त्योभन्दा पनि बढी मेगावाट चाहिँ त्यही दुईवटा ट्रान्समिसन लाइनबाट निर्यात गर्न सकिन्छ। 2000 मेगावाटभन्दा बढी निर्यात गर्न सकिन्छ। त्यो अवस्था आयो भने त्यसपछि हामीले आयोजनाको विद्युत निर्यात गर्न सक्छौँ। तेस्रो Dhalkebar Muzaffarpur line, sorry Gorakhpur Muzaffarpur line, Gorakhpur Butwal line India साइडमा धेरै निर्माण भएछ, 70% निर्माण भयो भन्ने हामीले सुनेका छौँ। नेपाल साइडमा केही अवरोध आएका छ, विशेष गरी एमसिसीको अहिले अनिश्चितताले गर्दा त्यसलाई यथाशीघ्र चिरेर, एमसिसीको अनिश्चिततालाई हामीले चिरेर हामी आफ्नो प्राधिकरणले दिने भनेर कबुल गरेको रकमबाटै त्यो 18 किलोमिटर लाइन कम्प्लिट गर्छौँ। र त्यस पछाडि सबस्टेसन नबनेकै अवस्थामा पनि हामी पहिले जसरी, मलाई अहिले याद छ, ढल्केबर मुजफ्फरपुर लाइन बनाउने बेलामा पनि म त्यो कमिटीमा थिएँ, त्यसलाई प्रस्ताव गर्ने, त्यसलाई अगाडि बढाउने बेलामा पनि विभिन्न तहमा 10 तह 9 तह आफ्नो तहमा विभिन्न समयमा संलग्न थिएँ र त्यसलाई 132मा सञ्चालन गर्नुपर्छ भनेर गर्दाखेरिको नीतिगत निर्णयहरू अलि अनौठो, अलि अस्वाभाविक तरिकाले त्यति बेला निर्णयहरू गरिरहेको थियो। ती निर्णयहरूको पनि म एउटा सहभागी विटनेस हो र अहिले पनि हामी त्यसरी नै गर्छौँ गोरखपुर बुटवल लाइनको लागि। र त्यो बन्यो भने अर्को 1000 मेगावाट त्यहाँबाट स्लो गर्न सक्छौँ। त्यसो गरेर हामी व्यवस्था गर्दै जान सक्छौँ निर्यातको हकमा। कति निर्यात भन्ने कुरा अनुमति भन्दा पनि अझ यो फिजिकल इन्फ्रास्ट्रक्चरले हामीलाई अप्ठ्यारो रोक्ने, अप्ठ्यारो भन्दा पनि रोक्ने हुन्छ र त्यसमा हामी क्लियर छौँ। अब सेन्ससको हिसाबले 92.2%लाई परिवारलाई विद्युत छ भन्नुभयो, सही हो सेन्ससको हिसाबले। हामीले भन्यौँ 84%। डिफरेन्स के हो त भन्दा यो नयाँ 92.2%मा ग्रिड जडित भनेको छैन, सम्पूर्ण परिवारले पाउने विद्युत हो। त्यो भनेको वैकल्पिक ऊर्जा क्षेत्रमा सोलर, साना हाइड्रो तिनीहरूबाट पाएका सम्पूर्ण परिवारले 92%ले पाएको छ। हाम्रो विद्युत चाहिँ 84%ले पाएको हो भने। 10 अरब डिपोजिटको कुरा गर्नुभयो, 10 अरब डिपोजिट हुँदाहुँदै किन चाहिँ ऋण लिने भन्ने कुरामा यो 10 अरब डिपोजिटमध्ये त्यहाँ लेखिएको छ डलर डिपोजिटहरू छ। डलर डिपोजिट डलरमा कुनै पनि बेला तिर्नुपर्दा आफूलाई चाहिन्छ, त्यो डलर डिपोजिट छ। सुरक्षा धरोटी डिपोजिट छ, त्यो सुरक्षा धरोटी आज ठेकेदारले लिन आयो भने तिर्नुपर्ने हुन्छ। हुन त अब यहाँ प्रेसमा भन्नु हुने नहुने हो, अब सुरक्षा धरोटी लिन आएको पैसा पनि तिर्न नसकेर रोकिरहेका छौँ, उहाँहरू अब अदालत जाँदै हुनुहुन्छ, त्यो अवस्था छ। त्यसैले यो सुरक्षा धरोटी केही जति राखिया छ त्यसलाई निखन्न मिल्दैन भनेर चालु खातामा जम्मा 2 अरब मात्रै छ। त्यसैले नै हामीले यो अल्पकालीन ऋण लिन थालेको हो।
र अल्पकालीन ऋणको महत्त्व नै जब चाहिँ हामीसँग आम्दानी हुन्छ, बढी रकम हुन्छ, त्यो हामी तिर्छौँ। अहिले निर्माण कार्यलाई रोक्नु हुँदैन। आज एक महिना रोक्यो भने 2 महिनापछि ऋण दिए तिर्नुभन्दा आज एक महिना रोकिँदाखेरि त्यसको असर निर्माण कार्यमा धेरै पर्छ। एक महिना रोकिँदा 3 महिना पछाडि जान्छ प्रोजेक्ट भन्ने हिसाबले त्यसलाई छिटो गरौँ भन्ने हो। अब अझैसम्म सकिएको छैन, म आएको एक महिना भइसक्यो, यो पैसा तिर्न सकिएको छैन। अब महसुल बढाउनु खोज्या हो भन्ने कुरामा जे पर्छ त्यो गर्नु पर्यो। कि त ऋण दिनु पर्यो हजुर, कि महसुल बढाउनु पर्यो, कि हाम्रो अब यो नाफा के अरे यो उसके दायित्वहरूलाई मिलान गरिदिनु पर्यो, केही त गरिदिनु पर्यो। न त छैन त पैसा, अब के गर्ने, ढाँटेर कति लुकाउने भएको कुरा यही हो। महसुल बढाउँदाखेरि बरु गरिब वर्गलाई त अहिले पनि अझ झन् छुट दिने भनेर हामीले अस्ति निर्णय गरेछौँ, सेवा शुल्कमा 50% छुट दिने भनेर। त्यसपछि क्षमता अनुसार सोसल सामाजिक न्याय समन्यायको सिद्धान्त अनुसार तिर्न सक्ने क्षमता र उसले उपयोग गर्ने विद्युतको उपयोगिता, युटिलिटी अफ एनर्जी र उसको क्यापेसिटी, सोसल इक्विटी। मैले मेरो टिमलाई भनिसकेको छु, इलेक्ट्रिसिटी प्राइसिङ पढेको जानेको मान्छेलाई बोलाउनुहोस् र हामीले पहिले विगतमा गरेको जस्तो चाहिँ एआरसी ट्यारिफ नगरौँ, त्यो सिद्धान्तहरूलाई बरु हामी क्लास लिउँ र त्यस अनुसार फेरि पठाउँ, ताकि इआरसीले पनि पढोस् हाम्रोबाट कि के गरेर प्राइसिङ गर्ने हो भनेर। र अब चाहिँ प्राइसिङ गर्दाखेरि ठ्याक्कै नबढ्ला, केही ठाउँमा बढ्ला, केही ठाउँमा घट्ला, र त्यो सिद्धान्त अनुसार केही आम्दानी चाहिँ बढ्नै पर्यो है। यसमा चाहिँ म ढाँट्दिनँ, लाज पनि मान्दिनँ। धराशायी हुन लाग्यो हो भन्ने कुरामा चाहिँ सम्पत्ति हाम्रो 6 खरब छ, त्यो पनि एउटा नोटेबल चिज हो। सम्पत्ति 6 खरब छ, 3 खरब दायित्व हो, त्यो त अरू सम्भावित दायित्वहरू हुन्। हामीले हाम्रो बासलातले भनेको अब यहाँ हाम्रो तीर्थजीले भन्नु होला, 6 खरब सम्पत्ति हो, 3 खरब दायित्व हो, त्यसमध्ये 2 खरब चान्चुन नेपाल सरकारलाई तिर्नुपर्ने ऋण हो, दीर्घकालीन ऋणहरू हुन्, र बाँकी अरू अन्य दायित्वहरू हुन्। ती सबै गरेर 3 खरब चान्चुन हाम्रो दायित्व हो, 6 खरब सम्पत्ति हो। त्यसले गर्दा हामी पोजिटिभमा छौँ। त्यसैले धराशायी हुन लागेको भन्ने त होइन, त्यो त कतै होइन, त्यो गलत सन्देश पनि नजाओस्। अवकाश कोषको दायित्व भन्ने कुरामा चाहिँ अहिले अवकाश कोष हामीले सञ्चालन गरेको प्रयोग गरेर त्यसको अवकाशमा भएको पैसा पनि त्यसै ब्याङ्कमा 6% 7% ब्याजमा राख्नुभन्दा अहिले हामीलाई निर्माण गर्नलाई चाहिएको छ भनेर निर्माण कार्यमा लगायौँ। तर महालेखाले के भने त्यो कसरी फिर्ता गर्छस् त, खै त्यो लेखेको भन्ने कुरा सोधे हो। अहिले हामीले त्यो सुरक्षा धरोटीलाई निखन्यौँ भनौँ न, एक प्रकारले ती चाहिँ एक्चुरियल रेस्पोन्सिबिलिटिजहरूको पैसाहरू चाहिँ हामीले प्रयोग गऱ्यौँ। अब जहिले हामी त्यसबाट जम्मा गर्न सक्छौँ, सञ्चित हुन्छ, जगेडा रहन्छ, त्यति बेला तिरौँला भन्ने छ। तर यो पनि एउटा रिस्क चाहिँ हो, यो डेफिनेटली एउटा रिस्क हो। भएको एउटा निखनी राखेको हुन्छ नि, अप्ठ्यारो गाह्रो साह्रो पर्दा राख्ने सम्पत्ति हुन्छ, त्यो सम्पत्ति पनि हामीले अहिले सकिएको अवस्थामा प्रयोग गरिसक्यौँ। सम्पत्ति त हामीले धेरै बढायौँ 6 खरबको, तर यो अवस्था चाहिँ हो हाम्रो वास्तविक। अब यो मैले बुझेको यति हो, यसमा अलिकति बढी अब चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, उहाँहरूले प्रश्न पारिदिनुहुन्छ होला। प्रश्न त यति नै जस्तो लाग्यो। अहिले यति धेरै अधिकांश जगेडा हुँदैछ, फेरि पिपिए के हुन्छ भन्ने अलिकति इन्डिकेसन जस्तो लाग्यो। पिपिएको बारेमा एउटा चाहिँ के चाहिँ पहिले बुझ्नुपर्छ, यहाँहरूसँग अनुरोध गर्न चाहन्छु भने जलविद्युतको अधिकांश त हाइड्रो डोमिनेटेड पावर सिस्टम भएको देशहरूमा, नेपाल होला अथवा प्याराग्वे, उरुग्वे होला अथवा यस्तै अथवा कजाकिस्तान होला, हाइड्रो डोमिनेटेड सिस्टम भएको देशहरूमा यो एक प्रकारको नियति हो। त्यो यदि प्रपरली गरेनौँ भने त्यो नियति के हो भने साइकल्स अफ डेफिसिट र सरप्लस चलिरहन्छ। हामीले हाम्रै इतिहास हेऱ्यौँ भने पनि यो साइकल अफ डेफिसिट चलेको 50औँ वर्षको अनुभवमा हेर्न सकिन्छ। सम्झना गर्न सक्नुहुन्छ, यहाँ 50 वर्ष नआएका कतिजना हुनुहुन्छ। त्रिशुली आउँदाखेरि त म भर्खर जन्मेर 1-2 वर्षको थिएँ होला, तर मलाई सुनाउँथे त्यो सिनियरहरूले सुनाउनु, हिटर किनेर दिने सित्तैमा, त्यो बिजुली बढी भयो हिटर बाल्नुहोस्, माटाका हिटरमा त्यो कोइल कतिलाई देख्नु पनि भएको छैन होला, त्यो आउँथ्यो। अनि त्यो जली बस्थ्यो, फेरि तन्कायो, फेरि जोड्यो।
त्यो माटाको हिटरहरू बाँडिएको थियो, नेपाल विद्युत कर्पोरेसन भन्ने हुन्थ्यो त्यति बेला, र त्यसको 3-4 वर्षपछि फेरि पुगेन। मर्स्याङ्दी आयो, त्यस्तै गरेर बढी भयो, तर मर्स्याङ्दी आएको एकै वर्षमा फेरि पुगेन। त्यसपछि कालीगण्डकी आयो, फेरि त्यो आयो, ल विद्युत बाल्नुहोस्। यो बिचमा फेरि के भयो, कोठाबाट बाहिर जाँदा बत्ती निभाउनुहोस् भन्ने विद्युत एडभर्टिजमेन्ट पनि गरियो। अनि पछि फेरि कालीगण्डकी आयो, फेरि बढी भयो। त्यसपछि केही लामो समयसम्म बढी विद्युत कम भयो। र अहिले बिस्तारै अब के भइरहेछ भने ससाना विद्युतहरू जोडिएर अहिले विद्युत अब अलिक बढी हुने अवस्था आएको छ। तर यो विद्युत बढी भयो भनेर रोकियो भने 4-5 वर्षमा फेरि विद्युतको नराम्रो सङ्कट आउन सक्छ। यो इतिहासले सिकाएको चिज हो। र यसमा अहिले तत्कालको प्रेसर सोचेर यदि रोकियो भने यो पछाडि गएर फेरि यसको यो सङ्कट यो साइकल चक्र दोहोरिन्छ, यो हाइड्रो साइकल भनेर। त्यस हिसाबले अहिले तत्कालै देखिए पनि हाम्रो विद्युत बिक्री खपत, विद्युतको माग त वृद्धि भइ नै रहन्छ र गर्नु पनि पर्छ र ऊर्जाबाट समृद्धितर्फ भन्ने नारा दिँदै गर्दाखेरि यो चाहिन्छ भनेर यसलाई अगाडि बढाउनु पर्ने नै छ। यसमा अहिले नेपाल सरकारले यो त्यही अस्तिको बोर्ड मिट के अरे पुस माघतिर होला, यो क्याबिनेटबाट 28,500 मेगावाट पुर्याउने 2035सम्म भन्यो र त्यो निर्णय अनुसार सञ्चालक समितिको बोर्डले कनेक्सन एग्रिमेन्ट भइसकेका करिब 4,800 मेगावाटहरूको, त्यसमध्येमा करिब करिब 2700-2800 मेगावाट चाहिँ विद्युत प्राधिकरण र नेपाल सरकारका संस्थाहरूको आयोजनाहरू, अप्पर अरुण एक्लै 1065 मेगावाट छ, त्यस्तै अरू आयोजनाहरूको पिपिए त्यसमा कनेक्सन एग्रिमेन्टहरू पर्खेर बसेकाहरू 2800 मेगावाट छन् भने बाँकी अरू चाहिँ पिपिएहरू छन्। त्यसैले यो पिपिए रोक्नु या त्यसले गर्यो भने त्यो साइकल दोहोरिन्छ भन्ने कुरा चाहिँ एउटा हो। तर त्यो सँगसँगै यसले गरेको च्यालेन्ज चाहिँ कहाँ भने यो दुईतिरको चेपुवामा विद्युत प्राधिकरण परेछ। एकातिर यो उत्पादनलाई बढाउँदै जानुपर्ने छ, तर हाम्रो नदीको प्रकृति यस्तो छ, जाडो महिना पुग्दैन, गर्मी महिना बढी हुन्छ, त्यसलाई ब्यालेन्स गर्ने र अनि ट्रान्समिसन डिस्ट्रिब्युसनमा लगानी गर्नलाई पैसो चाहिएछ, पैसो सुक्दै गइरहेछ। यो हो यथार्थ, यो हो, यो प्रब्लम हामीले बुझ्नुपर्नेछ। सञ्चित नाफा चाहिँ यो त्यहाँनिर देखाइएको जुन ऊ हो त्यो सञ्चित नाफा 46 अरब भनेकै छ, तर त्यसबाहेक मलेपा प्रतिवेदनले देखाएको कुराहरूलाई मात्रै त्यहाँ उल्लेख गरेको, त्यो गलत होइन, त्यो सही हो नि। तर त्यसले के भनेको छ भने यी कुराहरू, यी नोक्सानहरू खै व्यवस्था गरेको भने हो, त्यो व्यवस्था गर्नु पर्यो भने। तर त्यसको मतलब यो होइन कि सञ्चित नाफा चाहिँ अब जिरो भयो भन्ने होइन। त्यो तिमीहरूले अलिक राम्ररी पढ्नुहोस्, तिमीहरूले बाँडिसकेको छ भने त्यो होइन। तर यी नोक्सानहरू व्यवस्था गर्नु, नोक्सान व्यवस्था नगर्दाखेरि गलत तथ्याङ्क गयो भन्ने मात्रै हो। त्यसैले अहिले 9 अरब देखाइरहेछ भने यी जबै सबै नोक्सान व्यवस्था गर्ने हो भने एउटा तथ्याङ्क त के देखाइएको थियो भने यो वर्ष नै हामी 1 अरब नाफामा होइन नोक्सानमा हुन्छौँ भनेर। तर त्यो तथ्याङ्क एउटा एज्युम्सन हो, यो चिजहरू नोक्सानहरू चाहिँ हामीले तिर्नु परेको खण्डमा भनेर निकालेको। त्यसैले त्यो चिजलाई चाहिँ मैले यहाँ राखिनँ। त त्यसले एउटा सम्भाव्य सिनेरियो, पोसिबल सिनेरियो चाहिँ देखाएको मात्रै हो। नाफा त त्यो कायम नै छ, लेखिएकै छ। अब अघिल्लो कार्यकालमा झुठा विवरणको जोड घटाउ भन्ने कुरामा चाहिँ त्यो जुन विवरण छ त्यो कुनै पनि विवरण त्यसबाट झुठो भनेर निकालेको छैन। त्यो विवरण त्यहाँ छ, त्यहाँ विवरणमा कुनै कुरा ट्रिट गरिएन भनेको, त्यो नोक्सान हुन सक्ने चिजहरूलाई नोक्सान हुने भनेर त्यहाँ देखाइएन, त्यो कार्पेट मुनि गयो, त्यति मात्रै भन्यो। त्यसमा गलत तथ्याङ्क ल्यायो भन्यो भने त्यो त तपाईँले भन्नुभएको जस्तो सजाय भागी हुन्छ, तर गलत तथ्याङ्क ल्याइएन, तर कतिपय चिज देखाइएन भन्ने कुरा त्यति मात्रै हो। र अब अन्तिममा चाहिँ जुन बक्यौता विधि छ, बक्यौता विधि चाहिँ एउटा च्यालेन्ज नै हो। म अघिल्लोपल्ट 77 सालमा आउँदा पनि कोसिस गरेको थिएँ कि एउटा कन्फिडेन्समा लिएर त्यसपछि उहाँहरू आउनुहुन्छ होला भनेर। योपालि पनि आउन साथै उहाँहरूलाई बोलायो र उहाँहरूले पनि भन्नुभयो, दुईपटक हामीलाई बोलायो, दुवैपटक तपाईँले बोलाउनु भयो हो, पहिलोपल्ट पनि तपाईँले बोलाउँदा आयो, अहिले पनि तपाईँले बोलाउँदा आयो भन्ने एउटा वातावरण क्रिएट गर्न खोजेको। अब त्यो वातावरण क्रिएट गरेर करिब 4 हप्ता हुन लाग्यो, अहिलेसम्म नआउँदाखेरि एउटा संशय त पक्कै हुन्छ यो किन हो भन्ने। अब दोस्रो होइन, ठिक छ, उहाँहरूको आफ्नो पनि त क्राइटेरिया होला नि, केही भने होला नि। अब हामीले आफ्नो तर्फबाट अरू प्रेसरहरू लगाउनु पर्ने हुन्छ। एउटा त डन्डा हो, त्यो डन्डा चाहिँ अहिले नियमित विद्युत नियमन आयोगले त्यसलाई छेकेको छ।
भने अर्को चाहिँ मैले के विश्वास गर्छु भने अर्को चाहिँ गाजर हो, क्यारोट एन्ड स्टिक। त क्यारोटको रूपमा चाहिँ हामीले अहिले के गरेका छौँ भने विद्युत बक्यौता बाँकी नभएका ग्राहकहरूलाई सम्मान गर्ने, उहाँहरूलाई सुविधा दिने र उहाँहरूलाई बेटर अझ त्योभन्दा बेटर रिलायबल सप्लाई दिने। त्यो सप्लाई बक्यौता भएकाहरूले पाउँदैनन्, त्यो एउटा क्यारोट हो। र त्यो चाहिँ अहिले हामीले निर्णय गरी पनि सकेका छौँ। देशभरि सबैभन्दा बढी बिजुली खपत गर्ने 10जना विद्युत ग्राहकहरूलाई, तर बशर्त यो कि 2 महिनाभन्दा बढी बिजुली बक्यौता बाँकी हुनु हुँदैन। त्यस्ता ग्राहकहरूलाई हामीले अत्यन्त महत्त्वपूर्ण ग्राहक अमग्राह, मोस्ट इम्पोर्टेन्ट कन्ज्युमर MIC भनेर सम्मानपत्र प्रदान गर्छौँ र उहाँहरूलाई दिइने सुविधाहरू त्यहाँ उल्लेख गरेका छौँ। उहाँहरूको कम्प्लेन्ट इमिडिएटली रेस्पोन्ड गर्ने, त्यहाँ विद्युत सप्लाई इन्टरप्सन भयो भने इमिडिएटली त्यसमा ध्यान दिने र आफ्नो बजेटले भ्याएसम्म त्यसलाई वैकल्पिक विद्युतको आपूर्तिको पनि व्यवस्था गर्ने। यी कामहरू गर्दै जाँदाखेरि त्यो सँगैको जसले बाँकी बक्यौता राखेर बसेर अटेर गरेर बसेको छ उसलाई एक प्रकारको प्रेसर हुन्छ भन्ने एउटा हो। अब त्यो बाहेक अर्को डन्डा प्रयोग गर्ने जहिले दिन्छ त्यति बेला प्रयोग गरौँ। अहिले त हामीले यी प्रयोग उपायहरू नै गर्दैछौँ। यो प्रदेशका 10वटा, राष्ट्रिय स्तरका 10वटा ग्राहक र त्योभन्दा मुनतिर बढी विद्युत प्रयोग गर्ने बाँकी बक्यौता नभएका 10वटा, हरेक प्रोभिन्सका 10वटा र त्यस्तै गरेर हरेक वितरण केन्द्रका 10जना ग्राहकहरूलाई सम्मान गर्ने, उहाँहरूलाई हौसला बढाउने र उहाँहरूलाई हामी तपाईँहरूको नजिक छौँ, तपाईँ हामी प्रतिद्वन्द्वी अथवा एकअर्काको शत्रु होइन, वर्ग शत्रु होइनौँ, हामी एउटै बोटमा छौँ। तपाईँले बढी विद्युत खपत गर्नु भने मेरो आम्दानी बढ्छ, म स्वस्थ भयो भने तपाईँले मैले बढी विद्युत दिन सक्छु र राम्रो विद्युत दिन सक्छु। त्यसैले एक अर्काको हामी सिम्बायोटिक र एउटै बोटमा छौँ है भन्ने चाहिँ उहाँहरूलाई भावना दिलाएर उहाँहरूसँग जाने। अलिकति हाम्रो वितरण केन्द्र प्रमुखहरूलाई पनि यसले प्रेसर पार्छ यो नीति पछाडि के तपाईँहरू जानुहोस्, हाकिम पाराले बस्ने होइन, विद्युत कर्मी ग्राहक जसरी एउटा व्यापारीले ग्राहक चाहिँ भगवान हो भन्छ, त्यस्तै गरेर हामीले पनि ग्राहकलाई मान्यता दिने, त्यसबाट विद्युतको खपत बढ्नलाई सहयोग पुग्छ। उहाँहरूले विद्युतको विश्वसनीयता बढ्ने आश्वासन पाएपछि त्यो अनुसार चाहिँ विद्युत बढाउनुहुन्छ भन्ने सोचमा हामीले यो नीति ल्याएका छौँ। यो क्यारेट प्रयोग गर्छौँ। अब त्यसबाहेक अरू के के गर्न सकिन्छ, अब कतिपय स्ट्राटेजीहरू बोल्न पनि नसकिन्छ, भनिहाल्दाखेरि त्यसले त्यसको औचित्य के अरे प्रभावकारिता पनि सकिन्छ, तर हामी यसमा चाहिँ लाग्छौँ। लाग्नुहोस् र हेर्नुहोस् त, के यो कुलमान गएपछि बढ्या हो, चेक गर्नुहोस् न। सोसल मिडियाको तपाईँको स्क्रिन टाइम बढ्यो जस्तो लाग्यो। यो जुन यो एउटा चाहिँ के हुन्छ भने एउटा संवेदनशीलता पनि हुन्छ, यसलाई पनि म मान्छु। कोही घरमा नयाँ दुलही आयो भने नयाँ दुलही आउँदाखेरि संवेदनशील हुन्छ नि, अनि अलिक पुरानो भएपछि त्यसले गरेका गल्तीहरू त्यति देखिँदैन, तर नयाँ दुलही आउँदाखेरि सानो सानो कुरा पनि देखिन्छ क्या, प्रष्ट देखिन्छ क्या, त्यसले फिल पनि हुन्छ है। यो त्यस्तै संवेदनशीलता हो भन्ने मलाई लाग्छ। यो किन पनि भनिरहेको छु भने यो पहिलोपल्ट भए पनि होइन क्या, यो दोस्रो पटक पनि भइरहेछ। म 77 सालमा आउँदाखेरि पनि पहिलो महिना चाहिँ अब लोड सेडिङ हुन्छ भने, तर पुस माघ फागुनमा लोड सेडिङ होइन, मैले सब स्टेसनको डाटा ल्याएर देखाएँ, इन्टरभ्यूमा देखाएँ, हेर्नुहोस् अघिल्लो वर्षको लोड सेडिङको ट्रिपिङ छ, यो सब स्टेसनको डाटा हो, मैले यसलाई लेख भनेर लेख्न लगाएको होइन, बेटर भएको छ भनेपछि अनि बिस्तारै मत्थर हुँदै गयो क्या। केही समयपछि ए हो रहेछ क्या अरे, यो त्यस्तो होइन रहेछ क्या अरे, यसले पनि गर्छ कि क्या हो भन्ने चाहिँ समाजमा एउटा विश्वास पैदा भएर गयो। त्यति बेलाको घटना हो। अहिले पनि यो संवेदनशीलता हो, म चाहिँ त्यसरी बुझ्छु। एक केही भयो कि त्यो एकपटक हुँदाखेरि धेरै पटक भयो जस्तो चाहिँ फिल हुने, यो नयाँ दुलहीको भने जस्तै त्यो हो। यो प्रमाणले बोलोस् न। सोसल मिडियामा एट्याक दुनियाँ भइरहेको हुन्छ, त्यो सोसल मिडिया हेरेर त्यसमा 40,000वटा चाहिँ सोसल मिडियामा कन्टेन्ट आयो भनेर अघिल्लो पटक मलाई त्यो आरोप लगाएर चाहिँ हटाइयो। अब त्यो सोसल मिडिया काउन्ट कसरी हुन्छ, एल्गोरिदम हुन्छ या त इत्यादि कुरा आफ्नो ठाउँमा छ। सोसल मिडिया भन्दा पनि प्रमाणले बोलोस्। यो मिटरिङ डाटाहरू छ, हेरौँ र त्यसलाई म देखाउँछु नि, अहिले देखाएँ त मैले मिटर डाटा, अब पछि फेरि त्यसलाई देखाउँला, यसले गलत देखाएछ भने ए मेरो कमजोरी रहेछ भनौँला, होइन भने यो एउटा चाहिँ नयाँ दुलहीको संवेदनशीलता हो भन्ने नै बुझौँ।